दर्शकहरू नमस्कार, चन्द्रागिरी मेट्रोमा तपाईलाई स्वागत छ। हामी यतिखेर निर्वाचनको परिणामको अझै पनि केही परिणामहरू बाँकी रहँदाखेरि को क्षणमा छौँ र काठमाडौं निर्वाचन क्षेत्र नम्बर 10 मा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हुनुभएका प्रदिप बिष्टले 37,469 मतसहित अत्याधिक मतसहित विजय हुनुभए पश्चात काठमाडौं निर्वाचन क्षेत्र नम्बर 10 को अब प्रतिनिधि सभा सांसद हुनुभएको छ। उहाँ यतिखेर त्यो विजय पश्चात चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा रहेको सेतीदेवी मन्दिरमा उहाँ आउनुभएको छ र उहाँले आफ्नो त्यो जुन विजयको उत्सव छ माता सेती देवीसँग पनि मनाउनु भएको छ। उहाँलाई हामी स्वागत गर्छौँ र केही हाम्रा प्रश्नहरू छन्, जिज्ञासाहरू छन्, त्यसबारेमा हामी तपाईँहरूलाई त्यो विषयमा कुराकानी देखाउनेछौँ। प्रदीपजी नमस्कार अनि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँलाई धेरै धेरै बधाई पनि छ।
हजुर हजुर, सबैलाई बधाई छ, सबैलाई धन्यवाद।
कस्तो अनुभव भइरहेछ, कस्तो लागिरहेछ?
होइन, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो देशलाई परिवर्तन गर्नुपर्छ, अवस्था देशको व्यवस्था होइन अवस्था परिवर्तन गर्नुपर्छ भनेर झन्डै 3.75 वर्ष अगाडि सुरु गरेको अभियान अहिले आएर हामीले मिसन 84लाई भनेर तयार गरिरहेका थियौँ अभियानको रूपमा। त्योमा पछिल्लो समय जेनजी विद्रोह भएपछिको अवस्थाले गर्दा आएको यो अगाडि सारिएको चुनाव, यो चुनावमा नि आम जनतालाई हामीले बुझाउन सकेछौँ, हामीले दिलाउन सकेछौँ, हाम्रा कुरा राख्न पुगेछ, आम जनतासँग पुगेछ भनेर एउटा चाहिँ खुसी छौँ हामी। कमसेकम हामी आम जनतासँग पुगेनौँ कि हामी 2 वर्ष क्यालेन्डरभन्दा अगाडि आयौँ, पुगेनौँ कि भन्ने हामीलाई चिन्ता थियो। तर आम मतदाताहरूले यसरी देशैभरिबाट उहाँहरू कति उकुस मुकुस भएर बस्नु भएको रहेछ, कति चाहिँ भित्रभित्रै गुम्सेर बस्नु भएको रहेछ भन्ने कुरा एउटा देखायो। आज निष्पक्ष रूपमा निर्भीक रूपमा भएको चुनावमा आम जनताले देखाउनु भएको यो हामीप्रतिको आशा, यसलाई भरोसा हामीले जिम्मेवार रूपमा पुरा गर्नुपर्नेछ। यो हामीले गर्छौँ भनेर हामीले बाचा पनि गरेका थियौँ। त्यो कुराले गर्दा अब हामी यसमा अनुभव, हाम्रो अनुभव त हामीलाई जिम्मेवारी काँधमा बढेको छ। यसलाई एकदम संयमित भएर, एकदम हामीले चाहिँ एउटा मर्यादित रूपले संयमित भएर आम जनताको भावना बुझेर काम गर्नुपर्छ। त्यसै क्रममा आज म यस क्षेत्रमा रहेको माता सेतीदेवीको मन्दिरमा मैले पाएको प्रमाणपत्रलाई प्रसादको रूपमा लिएर उहाँलाई एकचोटि छुवाएर मात्रै अनि ग्रहण गर्ने कार्यक्रम गरेको छु।
जुन प्रकारको मत परिणामहरू आयो त्यो कहिलेकाहीँ म सपनामै छु कि क्या हो जस्तो लाग्दैन? त्यस्तो खाले अपेक्षा थियो त्यो मत परिणाम आउँछ भन्ने?
होइन, आम जनताको समस्या छ, आम जनता समस्यासँग जुधिरहनु भएको छ, लडिरहनु भएको छ, सम्पूर्ण लडेको छ, म लडेको छु, तपाईँ लड्नु भएको छ, सबै जनता चाहिँ यो समस्यासँग लडेका छन्। हाम्रो देश किन विकासमा अगाडि बढेन, हाम्रो देशमा किन यस्तो भौतिक संरचना, यत्रो प्राकृतिक स्रोत साधन हुँदा नि हामी किन अगाडि बढ्न सकेनौँ, हामीलाई किन म्यानेजमेन्ट गर्ने नेतृत्व भएन भनेर आम जनता गुम्सिरहेको अवस्थामा हो। हामीले जनतालाई यो कुरा बुझाइयो भने जनताको मत लिएर यो डेभलपमेन्ट र डेभलप डेलिभरीको काम हामी गर्न सक्छौँ भन्ने हामीलाई विश्वास थियो नै। तथापि आम जनताले चाहिँ नि हामीले कमसेकम सोचेका मतभन्दा वास्तवमा तपाईँले भनेको शब्द सापट लिएर भन्दा पनि वास्तवमा सोचेको भन्दा नि अलिक बढी मत दिनुभएकै हो। अलिक बढी विश्वास गरेर ल लाऊ तिमीहरूलाई, अब तिमीहरूलाई के के पुगेन सबै चिज लाऊ र सबै चिज गर भनेर सुम्पिनु भएको छ। अब यो सुम्पिने क्रममा अब यसलाई हामीले कोही कसैलाई यहाँ यो देशमा भएका हरेक नागरिक, हरेक प्राणीहरूले पाउनुपर्ने सुविधा र सेवा, हरेक जीवजन्तुले चाहिँ पाउनुपर्ने सेवामा हामीले समर्पित भएर हाम्रो ध्यान केन्द्रित भएर काम गर्नुपर्ने छ। हामी त्यसमै काम गर्छौँ।
अहिले जुन प्रकारको मत परिणाम आएको छ त्यो मत परिणामले रासोपालाई अब सरकार गठन गर्न र झन्डै झन्डै 2/3 अवस्थामा केही संविधानका प्रावधानहरू संशोधन गर्नलाई कुनै समस्या रहेन। यद्यपि समाजमा के हल्ला छ भने हिजोको दिनमा रवि लामिछानेमाथि तपाईँहरूको बुझाइमा गरिएको भनिएको प्रतिशोधको राजनीति र आजको दिनमा त्यही अवस्थामा रासोपा एउटा सत्तामा पुग्दाखेरि अन्य दलहरूमाथि त्यही प्रतिशोधको राजनीति भएर अब नेपालको राजनीति चाहिँ प्रतिशोधको राजनीतिमा बदलिन्छ कि भन्ने खाले एक थरी आकाङ्क्षा छ।
होइन, हजुरले भन्नुभएको रवि लामिछानेमाथि भएको प्रतिशोध भनेर त हामीले पार्टीले भन्यौँ, हामीले भनेको कुरालाई जनताले झन्डै 42 लाख जनताले अनुमोदन गरिदिनु भएको यहाँहरूलाई सर्वविदित छ। अब कुरो आयो राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदैछ, झन्डै झन्डै द्वितीयमा हामी पुगिसकेका छौँ होइन, सम्भवतः हामी द्वितीयमा पुग्छौँ, केही संवाद साथीहरूसँग गरेर पनि पुग्छौँ होला। तर तपाईँले एउटा कुरा के ढुक्क हुनुहोस् र तपाईँको मिडिया मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनी र हिजो प्रतिपक्षमा हिजो दलमा बस्नुभएका नेपाली काङ्ग्रेस, एमाले, माओवादी जुन जुन दलका साथीहरू नेताहरू हुनुहुन्छ उहाँहरू ढुक्क भए हुन्छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाल्ने कदम भने कोही कतैमाथि प्रतिशोध हुँदैन।
फगत यति हुन्छ, न्यायोचित हुन्छ, नियमसङ्गत हुन्छ, नीतिगत हुन्छ र कानुन सम्मत हुन्छ। कानुन सम्मत गरिएका गल्ती कमजोरीहरूलाई त्यसलाई खोज्न चाहिँ पर्छ नै। हेर्नुहोस्, अब अगाडिको दिनको लागि सुरक्षित गर्ने, अगाडिको दिनमा आम जनतालाई अनुशासित बनाउने, आम अगाडि दिनमा कसैले भ्रष्टाचार गर्न नसक्ने वातावरण बनाउने भने गएका विगतमा भएका भ्रष्टाचारलाई त खोज्नुपर्छ नै, त्यो हाम्रा गुमेका चिजहरू ल्याउनुपर्छ नै। हामीले हो हाम्रो उमेर समूह बित्यो होला, तर यो देशको सम्पत्ति बितेको छैन, बिकेको छैन, सिद्धिएको छैन। त्यस कारणले गर्दा हाम्रो उमेर समूहले पाएको धोका, हिजोको उमेर समूहले पाएको धोकालाई चाहिँ नि अब आउने पुस्ताले त्यो धोका नपाउन्। अब आउने पुस्ता विश्व समुदायमा कम्पिटिसन गरेर जान सक्ने वातावरण बन्नको लागि हामीले विगतमा भएका गल्ती कमजोर त केलाउनै पर्छ।
अब अर्को पनि एउटा के अपेक्षा छ भने, एउटा बुद्धिजीवी वर्गले के भन्छ भने अनुभव छैन, जस्ता खाले मान्छेहरू पनि अब संसदको ढोकाभित्र छिर्दैछन्। रासोपाले संसद बनाउनका लागि चुनिएका उम्मेदवारहरू जुन एउटा लेभलको थियो बुद्धिजीवीहरूको कुरा, र रासोपा अब हिजोको दिनमा बाहिर बसेर जुन प्रकारले कुरा गर्थ्यो, आवाजहरू उठाउँथ्यो, अब चाहिँ रासोपा आगाको भुङ्ग्रोमा छिर्यो, अब ऊ आफै जवाब दिने परिस्थितिमा पुग्यो भन्छ। यसको लागि रासोपा आफैले आफैलाई कसरी तयार गरिरहेछ?
होइन, तपाईँको दुईवटा प्रश्न आयो यसमा। बुद्धिजीवी भन्नुभयो, बुद्धिजीवी ठिक छ, बुद्धिजीवीहरू हिजो पनि हुनुहुन्थ्यो, अस्ति पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, भोलि पनि आउनुहुनेछ, होइन। अब बुद्धिजीवी जीवहरूले हिजोको दिनमा रासोपा आउनुभन्दा अगाडिको दिनमा पनि त सरकार थियो, नेतृत्व थियो, नेता थिए, दल थिए, ती बुद्धिजीवीहरूको सल्लाह कहाँ गयो, के भएको थियो भन्ने कुरा उहाँहरूले पनि गर्नुभएको थियो होला, बुझ्नु भएको थियो होला।
बिल्कुल।
तथापि उहाँहरूलाई म अहिले पनि विनम्रताका साथ भन्न चाहन्छु कि अब बुद्धिजीवी साँच्चीकै तपाईँहरू बुद्धिजीवी हुनुहुन्छ भने आउनुहोस् रासोपाका, हामीलाई सम्झाउनुहोस्, हामीलाई दिनुहोस् सल्लाह, हामीलाई दिनुहोस् देश कसरी बनाउने भने हामी सँगसँगै बसौँ, आउनुहोस् मिलाउँ। हामी त यो देशमा भएका भ्रष्टहरूलाई, भ्रष्टले गर्दा यो भ्रष्टाचार नै यहाँ प्रमुख शत्रु हो। यो देशमा सुशासन कायम भएन, व्यतिथि भयो, विसङ्गति भयो, अन्य अत्याचार भयो, थिचो मिचो भयो, राष्ट्रका सम्पत्तिहरू दोहन हुन थाले, होइन, प्राकृतिक स्रोतहरू जथाभावीसम्म दोहन गर्न थालियो, होइन, अब प्रकृतिले नै हल्लाउने काम हुन थाल्यो। त्यस कारणले गर्दा हामीले निर्माण गरेका कामले हामीले नै हाम्रै ज्यान जान थाल्यो। यी यावत कुरालाई बनाउनु पर्यो भनेर हामी लागेका कारणले गर्दा यहाँहरूका भएका बुद्धि, यहाँहरूका भएका विवेक, यहाँहरूले प्राप्त गर्नुभएको ज्ञान आउनु सँगै बाँडेर अगाडि बढौँ। तर रवि लामिछानेमाथि, हामीमाथि अथवा बालेन शाहमाथि अथवा रासोपाका नेता अहिले आएका माथि भाइ बहिनीहरूमाथि, जुन जेनजीको भाइ बहिनीको उत्पन्न चाहिँ सहभागिता हेर्नुहोस्, यी सबैमाथि हेर्नुहोस्, ज्ञान र बुद्धिले मात्रै होइन, नियत सफा भयो भने सबै कुरा सफा हुन्छ नि। यहाँ नियत सफा राख्नु पऱ्यो, त्यसपछि ज्ञान प्राप्त हुन्छन्। तपाईँले मानेको भगवान् तपाईँले ज्ञान दिन्छन्, उहाँले मानेको भगवान्लाई उहाँले ज्ञान दिन्छन्। एउटा नियत सफा राख्नु सबै प्राप्त हुन्छ। त्यसमाले यो देश, हाम्रो देश विभिन्न कालखण्डमा यो देशको इतिहास हेर्नुहोस्, पढ्नुहोस्, होइन। त्यस कारणले गर्दा हामीले सच्चा मनले र सफा मनले काम गऱ्यौँ भने यहाँ कुनै पनि समस्या छैन। हामी समस्या लिएर आएको होइन, समस्या हिजोको दिनमा जसले समस्या बनायो त्यसैले नै समाधान नगरेको कारणले हामी समस्यालाई समाधान सकेको आएको कारणले गर्दा हामीसँग अब के छैन भन्ने कुरा खोज्नुभन्दा पनि आउनु, सँगै मिलेर जाउँ, काम गर्दै जाँदा काहीँ छुटपुट हुन लाग्यो भने सम्झाउनुहोस्, खबरदारी गर्नुहोस्, राख्नुहोस् भन्न चाहन्छु।
अर्को एउटा पनि बजारमा चर्चा छ, भूराजनीतिले जुन एउटा भूराजनीति अवस्था छ नेपालको, हुन त त्यो कतिसम्म गहिरिएर गएको छ, जकडिएर गएको छ भन्ने कुरा चाहिँ सबैलाई एउटा अनुमान मात्र हो, त्यसको तथ्यसहितको प्रमाणसहितको थेतहरू त आउन सकेको छैन। यद्यपि गएको सरकारले एमसिसी पास गर्यो र अमेरिकन सरकारको एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम जुन छ त्यो एसपिपीलाई पास गर्नका लागि रासोपा गोटी हुनेछ अबका दिनमा। भूराजनीतिमा अमेरिकाको प्रत्यक्ष रूपमा यहाँ इन्ट्रेस्ट हुनेछ र यो निर्वाचनको परिणाम आउँदै गर्दाखेरि पनि अमेरिकन एम्बेसीले नेपालको समृद्धि र सुरक्षासँग समन्वयन गर्नको लागि साझा अभियान चलाउनका लागि हामी आतुर छौँ भनेर निकालेको स्टेटमेन्ट, यसले गर्दाखेरि कतै कतै भूराजनीतिको एउटा गोटीको रूपमा रासोपा परिचालित हुन सक्ने सम्भावना छ भनेर एक थरीको त्यो अनुमान पनि छ।
अब त्यो एक थरी, दुई थरी, तिन थरी सबै थरीलाई एउटा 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 एक ठाउँमा राखौँ केही समयलाई।
आहा
हामी भर्खर आएका छौँ, हामी सरकारमा भर्खर निर्वाचित हुँदैछौँ, मतगणना भइरहेको छ। हामी त्यसपछि अब यो राज्यको नीति नियमअनुसार संविधान त हामीले जिम्मेवारी लिने क्रम बाँकी नै छ।
आहा
अहिले नै यो गर्न आयो ऊ गर्न आयो भन्नुभन्दा सबै कुरा त्यसलाई थाँती राखिदिनुहोस्।
आहा
अब कुरो आयो एमसिसी, एसपिपी के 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 भन्नुभयो नि तपाईँले, त्यो रासोपा जन्मिनुभन्दा पहिलाको कुराहरू न रासोपाले गरेको, न रासोपालाई थाहा छ, न के त्यो के हुने यथार्थमा विश्व राजनीतिमा भूगोल भू राजनीति भन्नुभयो भने त्यो कुरा सबै हामी अध्ययन गर्छौँ र गर्नुपर्ने कुरालाई गर्नै पर्ने हुन्छ, नगर्नुपर्नेलाई नगर्नुपर्ने हुन्छ। तर म एउटा कुरा तपाईँहरूलाई के भन्छु भने रासोपा विगतमा झन्डै 5 महिना सरकारमा गएको छ, दुई कार्यकाल गरी। त्यति बेला सरकारमा जाँदा राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदहरू, मन्त्रीहरू कहिले कुनै पनि एमएससीमा ढोका चार्न गएका छैनन् र हाम्रै उहाँका एम्बेसडरहरू पनि हाम्रै कार्यालयमा आएर हामीलाई बधाई ज्ञापन गर्न आएका छन्। अबको दिनमा पनि देख्न पाउनुहुनेछ उहाँहरू आफ्नो देशको प्रतिनिधित्व गरेर कूटनीतिक नियोगको रूपमा आफ्नो काम गर्नुभएको छ। त्यो काम गर्ने उहाँहरूको स्वतन्त्रतामा काम गर्न पाउनुहुन्छ। विश्व नियमअनुसार, विश्वको राजनीति नियमअनुसार, विश्वको चाहिँ संस्कार गर्ने कुरामा हामीले केही भन्नु हुँदैन। तर हाम्रो देशलाई हाम्रो चार किल्लाभित्र हाम्रो बाउन्ड्री भएको देशको रक्षा गर्ने र देशभित्र डेभलपमेन्ट र डेभलपमेन्ट गर्ने हाम्रो काम हो। यहाँ न कसैको हस्तक्षेप हुन्छ, न कसैले गल्ती गर्छ, न कसैबाट सञ्चालित हुनुपर्छ। यो अनावश्यक कुरा गरेर सधैँ गएर सधैँ अर्कालाई दोष दिने, आफू काम नगर्ने यो प्रथा हट्छ। त्यस कारणले हाम्रो नेपालीले हाम्रो भूमिमा, हाम्रो माटोमा हामी काम गर्छौँ। हामीलाई हाम्रा मित्र राष्ट्रहरू चाहे अमेरिका, इन्डिया, चाइना भएभरका देशहरूले सबैले समर्थन गर्नुहुन्छ। हाम्रो भाग्य व्यवसाय हामीले निर्माण गर्यो, हाम्रो काम गर्नलाई कसैले रोक गर्नुहुन्न, सक्नुहुन्छ सहयोग गर्नुहुन्छ, नसक्नुहुन्छ गल्ती गर्नुहुन्न उहाँले। यो मलाई विश्वस्त छु। आम विश्व जगतमा यही नै भएको छ। त्यस कारणले गर्दा विश्व जगतलाई देखाएर उसलाई देखाएर उसलाई देखाएर यो तानाथरीको चाहिँ कुरा गर्नु आवश्यक छैन। यो पुराना कुरा हुन्, यी पुराना गए अब कुराहरू, अब अहिलेको नयाँ कुरा गरौँ।
चन्द्रागिरी, दक्षिणकाली र किर्तिपुरले यतिको प्रबुद्ध मान्छेलाई संसदमा पठाएको छ, जसले चाहिँ वास्तवमा एउटा कुन लेभलमा कसरी कुरा गर्ने, नहुने हाउगुजीहरूका विषयमा लगाइएका जुन भ्रमहरू छ त्यसलाई, त्यो भ्रमहरूलाई एउटातिर थाँती राखेर तथ्यगत रूपमा कसरी अगाडि बढ्ने भन्ने कुरामा एउटा जानकारी लिएर यतिको लेभलको प्रबुद्ध व्यक्तिलाई संसदमा पठाएको छ। त्यसले गर्दाखेरि पक्कै पनि संसदले चन्द्रागिरी यो काठमाडौँ क्षेत्र नम्बर 10 को सांसदले भोलिको दिनमा यो संसदीय गरिमाका लागि पक्कै पनि शिर झुकाउने अवस्था सिर्जना हुने छैन भन्ने कुरामा ढुक्क हुन सकिन्छ। यद्यपि हामी अर्को पनि कुरा गर्दैछौँ, तपाईँलाई चन्द्रागिरी, किर्तिपुर र दक्षिणकालीले अत्याधिक मतसहित विजयी गरायो। अब भोलिको दिनमा यो क्षेत्रगत रूपमा यी क्षेत्रहरूको लागि चाहिँ बनाइएका योजनाहरू के के छन्?
होइन, मैले सर्वप्रथम त चन्द्रागिरी, दक्षिणकाली र किर्तिपुर वासी तिनवटा नगर मिलेर बनेको यो 10 नम्बर क्षेत्र छ। मैले आम मतदाता झन्डै 83,301 जना मतदाता हुनुहुन्थ्यो, झन्डै 2 लाख जनसङ्ख्या जनताहरू यहाँ बसोबास गर्नुहुन्छ। सबैको घर घरमा, घर दैलोमा, बाटो घाटो, गोरेटो घोरेटो, मोटर बाटोमा गएर मैले लगायत हाम्रा टिम रासोपाका सम्पूर्ण साथीहरू यहाँ खटिनुभएको साथीहरूले आमा बुवा दाजुभाइ हामीलाई एकचोटि विश्वास गर्नुहोस् भनेर हात जोडेर हामीले बिन्ती गरेर भिक्षाको रूपमा मागेका थियौँ मत। त्यो मत हामीले सोचेको भन्दा नि बढी लाऊ भनेर दिनुभएको छ। यो सम्मान, यो उहाँले दिनुभएको जिम्मेवारी हामी पूर्ण रूपमा पालना गर्नेछौँ। मैले तपाईँलाई पहिला पनि भने, म लगायत मेरो टिम जुन रासोपाको टिम यहाँभित्र खटेका छौँ, एउटा जिम्मेवार रूपमा काम गर्न र आम जनताको साथ लिएर मैले सुरुमै भनेको छु, यो क्षेत्रको एउटा हाइटेक सचिवालय गठन गर्नेछु, जहाँ रासोपा मात्रै होइन आम नागरिकको रूपमा पनि साथीहरू जम्मा हुनुपर्नेछ। अनि यसलाई द्रुत गतिमा विकास निर्माण लानको लागि पनि हामीले कामहरू गर्नुपर्नेछ, अरू धेरै कुराहरू गर्नुपर्नेछ र त्यसको लागि हामी तपाईँ आम नेपाली यो क्षेत्रवासी जनताको यो प्रदिप बिष्ट र राष्ट्रिय स्वतन्त्र पार्टीलाई घन्टीमा मत दिएर हामीले गल्ती गरेछौँ भन्ने कुनै दिन महसुस नहुने गरेर काम गर्नेछौँ। होला काम गर्ने क्रममा अब यो धेरै कुरा नीति नियममा काम गर्नुपर्ने भएको, अब नीति नियमलाई एउटा पहिला सुधार्नुपर्ने छ। मैले बारम्बार भन्ने गरेको छु, मुहान फोहोर भयो भने धारा पँधेरा फोहोर हुन्छन्। त्यस कारणले हाम्रो देशको मुहान फोहोर भइरहेछ, हामी मुहानमा गएर एकचोटि मुहान सफा गरौँ भनेको अहिले संसदीय थलो नै हो। त्यो मुहान सफा गर्नलाई सम्पूर्ण शक्ति दिनुभएको छ जनताहरूले। अब मुहान फोहोर हो भनेर भन्ने बाटो हामीसँग छैन। अब मुहान सफा भएपछि धारा पँधेरा स्वतः सफा हुन्छन्। ती हाम्रा भाइ साथीहरूले गर्ने कामहरूलाई एउटा नीति नियम मात्र बाँधेर अब विश्व जगतको राजनीति, विश्व जगतको डेलिभरी, विश्व जगतको सेवाको रूपमा जानुपर्छ है साथीहरू भनेर हामीले एउटा नीति तयार गर्छौँ। त्यो नीतिमा बसेर अब तलको साथीहरूले गर्ने काम जब अब न त 14-15 महिना स्थानीय तह र प्रदेशको निर्वाचन हुन बाँकी छ, त्यसपछि पनि हुने निर्वाचन अहिले नै मेरो विचारमा आम नेपाली सेवाग्राहीहरू र आम जनप्रतिनिधिहरू त्यस्तो गलत भावनाले काम गर्नु भएको छैन।
निर्वाचन पनि हुँदैछ।
अब उहाँ नै सफा भएपछि उहाँहरूलाई फोहोर आउने कुरा भएको नै उहाँहरू पनि सचेर काम गर्नुहुन्छ र आम जनताले महसुस हुने केही न केही ओहो हाम्रो सरकार छ है, हामीलाई केही काम सुरु भयो है भन्ने कुरा सुरुवात चाहिँ हुन्छ। सुरु भएपछि केही समयभित्र हामीले भनेका छौँ 82 भएको छ, 83, 84, 85, 86, 87सम्मको हाम्रो एउटा मापदण्ड बनाएको छौँ। हाम्रो अर्थ हुनेवाला अर्थमन्त्री स्वर्णिम वाग्लेले अर्थको विषयमा बोल्नु भएको छ, स्वास्थ्यको विषयमा स्वास्थ्य विज्ञले बोल्नु भएको छ। यी सबै कुराले गर्दा हामीले एउटा तयार गरेका छौँ। त्यो हाम्रो करार पत्र जुन जनतामा पेस गरेका छौँ र मैले पनि आफ्नो क्षेत्रको तर्फबाट एउटा बाचापत्रको रूपमा पेस गरेको छु। त्यो सुरुवात हुन्छ, त्यो महसुस गर्नु पाउनुहुन्छ। म जनतालाई ढुक्क भएर बस्नु, नहतारिनुहोस्, चिल्लो पिरो कम खानुहोस्, नहतारिनुहोस्, सुक्क भएर आम छोराछोरीलाई पनि अब अध्ययनमा लगाउनुहोस्, विदेश गइहाल्नु पर्यो, काम गर्नको लागि जान्छ भन्ने मानसिकता त्याग्नुहोस्, यही देशमा रोजगार सिर्जना छ, यहीँ काम गराउने, यहीँ बस्ने हो, विदेश विदेश भनेर घुम्न जाने हो। आम हामी चाहिँ नि पर्यटक विश्वभरका नागरिकलाई यो देशमा घुम्न आऊ भनेर बोलाउँछौँ, हामी पनि घुम्न जाने हो, काम गर्न जाने होइन। काम गर्ने ठाउँ यहीँ छ, खेतीपाती गर्ने ठाउँ यहीँ छ, सबै चिज यहाँ छ। त्यस कारणले म आम जनतालाई ढुक्क भएर बस्नुहोस्, तपाईँको शिर कहिले मेरो कारणले र हाम्रो पार्टीको कारणले निहुरिने छैन।
केही समस्याहरू छन् चन्द्रागिरी, किर्तिपुर र यो दक्षिणकाली नगर क्षेत्रमा। म थोरै मात्र समय लिएँ, तपाईँ हतारमा पनि हुनुहुन्छ, म बुझ्छु। चन्द्रागिरी नगरपालिकामा यो जुन सतुङ्गोल चखेल सडक विगत एक वर्षको समय, 2 वर्षको समय लिएर राखेको दशौँ आज 5-6 वर्षसम्म पनि बन्न सकेको छैन। चितलाङ सडक त्यस्तै छ, सामरिक महत्त्वको सडक हो त्यो पनि। त्रिभुवन पार्कको विषयमा यावत प्रश्नहरू छन्। हाइटेन्सनबाट पीडित भएका जनताहरूको असाध्यै ठुलो गुनासो छ। त्यस्तै दक्षिणकाली क्षेत्रलाई त झनै झनै काठमाडौँको क्षेत्र हुँदाखेरि पनि कता कता दूर दराजको क्षेत्र जस्तो बनाएर राखिएको छ। किर्तिपुरमा पनि केही इस्युहरू निक्लेका छन् जसले चाहिँ प्राइभेट सेक्टरलाई किर्तिपुरलाई बिस्तारै बिस्तारै छोप्दैछ, त्यहाँको मठ मन्दिरमाथि, त्यहाँको डाँडाकाँडामाथि त्यहाँ हस्तक्षेप हुँदैछ भन्ने खाले कुराहरू छन्। यी यावत समस्याहरू त तपाईँले हेर्नै भयो होला नजिकबाट।
होइन, मैले अब तपाईँको धेरै यो पार्ट पार्टको प्रश्न, पार्ट पार्टको विकास, हाइटेसन खोला नालाको भन्नुभन्दा पनि 10 नम्बर क्षेत्र भनेको काठमाडौँको 10 नम्बर क्षेत्र भनेको उपत्यका छिर्ने पहिलो नाका हो। यहाँबाट नाकाबाट छिर्ने कुरालाई सुरक्षित गर्नुपर्ने मेरो पहिलो दायित्व हो, पहिलो कुरा उठाउँछु भने मैले भनेकै छु।
आहा
त्यस कारणले गर्दा यहाँ भएका यावत यी सबै समस्या हामी उठेदेखि नसुतुन्जेलसम्म नि समस्या समस्या, निन्द्रामा नि समस्या, बिहान उठ्दा नि समस्या भएको कारणले यो सबै समस्या समेट्नलाई रासोपाको उपस्थिति भएको यो अब एउटा प्याकेजको रूपमा बनाउनेछौँ।
आहा
यसलाई अहिले तपाईँको एउटाको यताको हाइटेसन, यताको बाटोको निर्माण, यताको भूक्षयको कुरा गर्दैनौँ कि अब यो काठमाडौँ देशैको एउटा डिपिआर तयार हुन्छ। त्यसमाथि काठमाडौँको जिल्लाको हिसाबले, काठमाडौँ जिल्लाको भूगोलको हिसाबले नि भूगोललाई के के आवश्यकता पर्छ, 10 नम्बरमा के पर्छ, उतापट्टि 5 नम्बरमा उत्तरपट्टि के पर्छ, यता पूर्वपट्टि के पर्छ, पश्चिमपट्टि के पर्छ भने सबै कुरालाई समेटेर हामीले विकास गर्ने हो।
आहा
त्यो सबै गर्नको लागि 10 नम्बर क्षेत्रको सांसद मात्रै यो जनताले जिताएको होइन, देशैभरि रासोपा जिताएको कारणले गर्दा हामी सामूहिक रूपमा टिमवर्कबाट काम गर्छौँ, रासोपाको सरकारले काम गर्छ।
आहा
त्यो काम गरेको मेरो प्रतिनिधि पात्र म यो क्षेत्रको नाताले मेरो कुरामा कुनै पनि चुक्दैन, मैले कुरा नउठाए पनि रासोपाले गर्छ, मेरो प्रतिनिधि साइन हुन्छ त्यहाँ। तर म विश्वस्त छु कि रासोपाले अब हिजोको हाम्रो भाष्य सिर्जना र साथीहरूको सबैको कुरा, आम जनताको गुनासो के छ भने यो देशमा मन्त्री भएपछि मात्रै विकास हुने, प्रधानमन्त्री मात्रै भएपछि विकास हुने, सांसद भएपछि विकास, त्यो होइन। हेर्नुहोस्, हामी सरकारमा जान्छौँ नै, सरकार बन्छ नै, त्यो सरकार रासोपाको बन्दैछ। त्यस कारणले गर्दा कुनै पनि जनताले, मैले सुरुमा नि भने कुनै पनि जनताले अन्याय भोग्नु पर्दैन, कसैले पनि। तर गलत गरेको मान्छेको चाहिँ फन्डामा पर्छन्, गलत गरेको मान्छेको कारबाही चाहिँ सुरुवात पनि हुन्छ। गलत गरेका हिजोका गलतलाई ढाकछोप गऱ्यो भने आगामी दिनमा पनि गलत हुने हो। त्यस कारण ती गलत गरेकालाई सच्चिनेलाई सच्याउने, अब के के छ त्यसको हेरेर प्राविधिक अनुसार हाम्रो ज्ञान नीति नियम र हाम्रो विधि र कानुन बमोजिम त्यो गर्नुपर्छ। त्यो गरेपछि सबै कुरा ठिक हुन्छ र तपाईँ हामी सबैले महसुस गर्छौँ सर। अब यो संसार पालो आयो नेपालको। अब
आहा। अब काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10 ले प्रदिप बिष्टलाई आगामी दिनमा कुनै एउटा मन्त्रालयको जिम्मेवारी सम्हालेर बसेको अथवा एउटा लेभलमा कुनै समितिको सभापतिको रूपमा कुन रूपमा देख्न सक्छ भोलिको दिनमा?
छोटो गरौँ।
सांसद त तपाईँ भइसक्नुभयो, अबको भावी योजनाहरू अथवा त्यो एउटा सिनेरियो चाहिँ कसरी सम्भावना भएर गइरहेछ, के छ?
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रविजीले गठन गर्नुभएको पार्टी हो।
आहा
हामीले रवि सभापति रवि, म पनि रवि, तपाईँ पनि रवि, सबै रवि भनेका थियौँ।
आहा
अब प्रधानमन्त्री हाम्रो बालेन्द्र शाह भन्ने हामीले पस्किसकेका छौँ।
आहा
अब म पनि प्रधानमन्त्री हो, अरू पनि प्रधानमन्त्री, तपाईँ पनि सबै यो देशको प्रधानमन्त्री हो।
आहा।
त्यस कारणले गर्दा मन्त्री र प्रधानमन्त्रीको नगर्नुहोस्, रासोपाको प्रधानमन्त्री, रासोपाको मन्त्री, सबै सांसद, सबै मन्त्री, सबै सांसद, सबै प्रधानमन्त्री।
प्रतिनिधित्व बालेन्द्रले गरे पनि सबैजना
त्यस कारणले गर्दा यो कोही म मन्त्री हुँदैन, मैले अघि पनि भने रासोपा म प्रधानमन्त्री नै मेरो छ दल छ, के मन्त्री खोज्नु भयो तपाईँले?
आहा।
प्रधानमन्त्री नै हो त नि है। हस्
हस्, तपाईँलाई धेरै धेरै बधाई छ र आगामी दिन सुखद कार्यकालको तपाईँलाई शुभकामना पनि।
हस्, thank you very much.
हामी चन्द्रागिरी मेट्रोमा यतिखेर काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 10बाट प्रतिनिधि सभा सदस्य सांसद निर्वाचित हुनुभएका प्रदिप बिष्टसँग एक्सक्लुसिभ कुराकानी गर्यौँ, जुन सम्भवतः पहिलो पटक हुन सक्छ।
जाऊ जाऊ।